सन् 1980 जुन 3 मा जन्मिएका शेख तमिम बिन हमाद अल थानीले सन् 2013 देखि कतारमा शासन गरिरहेका छन्। तमिम पूर्व अमीर हमाद बिन खलिफा अल थानीका चौथो छोरा हुन्। अल थानीको दोस्रो पत्नी मोजा बेन्त नासिरबाट उनको जन्म भएको थियो। जन्मले थानी कतारको राजगद्दीको उत्तराधिकारी थिएनन्, तर उनका जेठा दाजु शेख जसिमले आफ्नो दावी त्यागेपछि 2003 मा थानी उत्तराधिकारी बनेका थिए। कतारी राजगद्दीको उत्तराधिकारी बनेपछि थानीलाई भावी राजाको रूपमा दीक्षित गरिन थालियो। पछिल्लो एक दशकमा उनले आफूलाई कतारको अर्थतन्त्र, कूटनीति र राष्ट्रिय सुरक्षामा स्थापित गराउँदै लगे। सन् 2009 मा उनी कतारी सेनाको डेप्युटी कमान्डर इन चिफ नियुक्त भए। यही पछिल्लो एक दशकमै थानीले आफूलाई कतारको सक्षम राजा बन्न चाहिने अधिकांश कुरामा आफूलाई प्रमाणित गरे। युवराज छँदै उनले कतारको हैसियत खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा बढाए। सन् 2006 मा उनकै संयोजकत्वमा कतारमा एसियन गेम्स आयोजना भयो। सन् 2022 को फिफा वर्ल्ड कप सफलतापूर्वक सम्पन्न गरिसक्दा थानी कुशल शासकको रूपमा विश्वभर परिचित भइसकेका थिए। थानीले फ्रान्सको चर्चित football club Paris Saint Germain खरिद गरेर एक समय चर्चा बटुलेका थिए। राजा थानीले पनि उनका पिता जस्तै बेलायतमै शिक्षा दीक्षा पूरा गरेका थिए। बेलायतको रोयल मिलिटरी एकाडेमीबाट उच्च शिक्षा सकाएर थानी कतार फर्किएपछि सेनाको अधिकृत बनाइए। कतारको राजगद्दीमा पुगेपछि उनले धेरै सुधारका कामहरू गरेका छन्। अन्य खाडी राष्ट्रका शासकहरू जस्तै उनी कट्टर बनेनन्। नयाँ पुस्ताको विचारलाई आत्मसात गर्दै आफूलाई शासकीय व्यवस्थामा उदार बनाउँदै लगे। सन् 2017 मा कतारमाथि साउदी अरेबियाको नेतृत्वमा इजिप्ट, बहराइन, संयुक्त अरब लगायतका देशहरूले कतारमाथि आर्थिक नाकाबन्दी गरे। वरपरका छिमेकी देशहरूले लगाएको नाकाबन्दीको कतारले थानीको नेतृत्वमा कुशलतापूर्वक सामना गर्यो। कतारका जनताले आफ्नो देशको नाकाबन्दीको सामना गरिरहेको छ भन्ने सुइको समेत नपाउने गरी राजा थानीले दैनिक आवश्यकताका सामग्रीहरू टर्की, इरान, कुवेत, ओमान लगायतका देशहरूबाट ल्याएर नाकाबन्दीको डटेर सामना गरे। युवराज छँदै चर्चित बनेका थानीको लोकप्रियता कतारमा झन्झन बढ्दो क्रममा छ। आर्थिक रूपमा समृद्ध भएकै कारण कतारले आफूलाई अरब देशहरूको नेता बनाउन सकेको छ। अहिले खाडीमा आउने धेरै समस्याहरूमा कतारले समन्वयकारी भूमिका खेल्ने गरेको छ र यसको सबै श्रेय यिनै राजा थानीलाई जान्छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।